जसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगणमा म लामा सङ्घीको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ मार्च 7 तारिक, नेपाली महिनाको चाहिँ फागुन 23 गते अनि तिब्बती महिनाको चाहिँ छे गे अर्थात् छेबा गे पनि भनिन्छ। अब यो छेबा गे भन्नाले चाहिँ हामीले अष्टमी भनेर पनि भन्ने गर्दछौँ। र अब यो अष्टमीको दिन चाहिँ तपाईँको फगमा डोल्मा, आर्य तारा अनि सङ्गी मेनला बुद्ध वैद्यराज अथवा मेडिसिन बुद्धको तिथि पनि हो। त्यसै कारणले गर्दाखेरि अब यो दिनमा चाहिँ हामीले जिन डोल्मा आर्य ताराको पूजाहरू गर्नको निम्ति धेरै राम्रो मानिन्छ र बुद्ध वैद्यराज मेडिसिन बुद्धको जप ध्यान साधनाहरू पूजाहरू गर्न पनि धेरै राम्रो मानिन्छ है। अब यसमा सकेसम्म हजुरहरूले अनि आर्य ताराको जप ध्यान साधनाहरू गरेमा अनि मेडिसिन बुद्धको बुद्ध वैद्यराजको जप ध्यान साधनाहरू गरेमा धेरै राम्रो हुनेछ है। र अहिले हामी सांसारिक जीवनको निम्ति अब आर्य ताराहरूको जप ध्यान साधना गर्नु एकदमै अति जरुरी छ है। अब यसको बारेमा अब भनेर अब भनिसक्दैन, छोटकरीमा भन्नुपर्दाखेरि एकदमै आर्य ताराले चाहिँ सबै कुरो हामीलाई सम्पन्न गराउने, भुते पेना भुतो जुसे नोर्दे पेने नोर्नाम मिथो भनेर अब सन्तानहरू छैन भने सन्तानहरू प्राप्ति गराउँछु अनि धन सम्पत्ति छैन भने धन सम्पत्ति प्राप्ति गराउँछु भन्ने अब आर्य ताराले वचनहरू गर्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि हामीले अब एकदमै भित्र मनदेखि नै आर्य ताराको जप ध्यान साधनाहरू गरेमा एकदम प्याज लसुन मासु मांसहरू झाँ रक्सीहरूको अनि नखाइकन राम्रोसँगले जप ध्यानहरू साधनाहरू गरेमा अनि साँच्ची नै हामीमा सन्तान नहुनेलाई सन्तानहरू प्राप्ति हुन्छ, धन सम्पत्ति नहुनेलाई धन सम्पत्तिहरू प्राप्ति हुन्छ है। अनि अब यो आर्य तारा अब डोमाङ सचिव 21 ताराभित्रमा अब हामीलाई सबै कुरो सांसारिक जीवनमा आउने विघ्न बाधाहरूदेखि लिएर हटाउनेदेखि लिएर अब हामीमा पोइजनहरू पर्यो भनेदेखि अब ती पोइजनहरूदेखि हटाउने, कतिवटा भयहरूबाट मोक्ष गराइदिनुहुन्छ, अग्निको भयहरूबाट, पानीको भयहरूबाट, पहिरोको भयहरूबाट अनि यस्तो धेरैवटा भयहरूबाट अनि आर्य ताराले वञ्चित गराइदिनुहुन्छ है। हामीलाई त्यस्तोबाट केप्से भन्छ बचाउनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो आर्य ताराहरूको जप ध्यान साधनाहरू गर्नुमा ज्ञानहरू वृद्धि गराउनुको लागि पनि एकदमै राम्रो, यङहरूको लागि पनि एकदमै राम्रो है। त्यसले गर्दाखेरि अब यो भोलिको दिनमा अब यो आर्य ताराको जप ध्यान साधनाहरू गर्न सकेमा एकदमै राम्रो हुन्छ। र साथै अब दबाईहरू लाग्नुको निम्ति हामी अब यो सांसारिक जीवनमा धेरै दुःख पीडा भन्ने कसलाई छैन है। अब यो बिमारहरू भन्ने कुरो, रोगहरू भन्ने कुरो कसलाई चाहिँ छैन होला, कसको घरमा चाहिँ नभएको यो अब रोगहरू कष्टहरू नभएको घर कसको चाहिँ छैन होला। र अब हामी सांसारिक जीवनमा भगवान बुद्धले भन्नुभएको चाहिँ दुःख सत्य हो, दुःख छ र हामीमा दुःख आउँछ अनि हामीले यो रोग कष्टहरू आइलाग्छ। त्यसै कारणले गर्दाखेरि अब यसरी अष्टमीको दिनमा अनि बुद्ध वैद्यराज मेडिसिन बुद्ध है सङ्घे मेनलाको जप ध्यान साधनाहरू गरेमा पनि अनि चाँडै हाम्रो यो रोग कष्टहरूबाट मोक्ष हुने र हामी मात्र नभएर संसारको सबै प्राणीहरूको पनि रोग कष्टहरूबाट मोक्ष भएर जाने। अनि अब दबाईहरू लियो भने पनि अनि ती दबाईहरूले चाँडै शरीरमा फाइदा गर्ने, रोगहरू छिटो निको हुने हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यसरी अष्टमीको दिनमा अब डोल्माहरूको सङ्घे मेनलाहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्न सकेमा एकदमै राम्रो हुन्छ है। तर अब यी पूजाहरू गर्दाखेरि हामीले प्याज लसुनहरू मासु मांसहरू झाँ रक्सीहरू केही पनि खानु हुँदैन, चलाउनु हुँदैन है। र भन्दै अब हजुरहरूले यसरी नै अब जतिसक्दो अब अष्टमीको दिन चाहिँ आर्य ताराहरू अनि बुद्ध वैद्यराजहरूको मन्त्रहरू जपन गर्ने कोसिस गर्नुहोस् है। हुन त हामी संसारमा त्यस्तो भ्याउने भन्ने कहिले पनि छैन, जहिले पनि फुर्सद पाउँदैन हामीलाई, जहिले पनि कामको कामै हुन्छ। तर यसरी कोही बेला अलिकति भए पनि फुर्सदहरू निकालेर हामी त्यो सांसारिक जीवनमा फाइदा हुन्छ, कतिवटा मन्त्रहरू जपन गरिरहेको छ भने पनि है।
र भन्दै अब भोलिको अर्को अब योग फलको विषयमा हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि भोलिको योगको फल चाहिँ सङ्गी ठेपा पर्न गएको रहेछ। अब सङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यस योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि यस योगमा चाहिँ गुम्बाहरू निर्माण गर्ने, छोर्तेनहरू, मानेहरू निर्माण गर्न एकदमै राम्रो मानिन्छ। घरहरू बनाउनको निम्ति जग्गा जमिनहरू किन्न एकदमै राम्रो योग मानिन्छ। अनि विवाहहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। नयाँ खेतीपातीहरू लाउनको निम्ति, सुरु गर्नको निम्ति, बर बिरुवाहरू लाउनको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। र धार्मिक कार्यहरू गर्नको निम्ति, पूजापाठहरू गर्नको निम्ति, स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ। र साथै अब भोलिको यो अष्टमीको दिन पनि परेको छ, तिथि पनि अष्टमी परेको छ। अनि अब यो दिनमा पूजापाठहरू, धर्मको कार्यहरू गर्ने पनि एकदमै राम्रो तिथि हो। त्यसै कारणले गर्दाखेरि जति सक्दो हजुरहरूले है डोल्माको जपहरू गर्ने, मेडिसिन बुद्धको जपहरू गर्ने गर्नुभयो भने धेरै फाइदा हुनेछ। र भन्दै अब यो अहिलेको समयमा अब यो घरहरू बनाउने, विवाहहरू गर्ने, बिजनेसहरू सुरु गर्ने सम्बन्धित कतिवटा कार्यहरू चाहिँ नगर्नुहोस् होला, किनभने अहिले ल्होनाक भनेर कालो वर्ष लागि नै रहेको छ। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो 10वटा हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ धुर पर्न गएको रहेछ। अब यो धुर नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ धुर नम्गो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। पहिला पहिला हामीले यो अब दाह संस्कारहरू गर्दाखेरि यसरी धुरहरू हेर्ने गर्थेनौँ है। अब धेरै अब अहिलेको समयमा अब हामीले यो हेर्नुपर्ने रहेछ। यो एस्ट्रोलोजी मुताबिक, चिको मुताबिक पनि योहरू हुँदो रहेछ भन्ने कुरा अब अहिले हामीले धेरै जान्यौँ है, बुझ्यौँ। र त्यसै कारणले गर्दाखेरि अब यो मैले हजुरहरू समक्ष यो नम्गो च्युभित्रमा है धुरहरू यो सबै हजुरहरूले जान्नु सकोस् भनेर मैले यो राखेको छु। अनि अब यो धुरको बेलामा चाहिँ अब हामीले यसरी मृतकको दाह संस्कारहरू गर्न हुँदैन रहेछ है। र अब हामीले जलाउने कार्यहरू गर्छौँ नि त, अब हामी बौद्ध धर्मावलम्बीहरूले जलाउने कार्य गर्छौँ है। कतिपय अब कतिले अब माटोमा दफनाउने पनि गर्छ। त्यसै कारणले गर्दाखेरि अब यो जलाउने चाहिँ हुँदैन रहेछ भनेर मात्रै होइन, दफनाउनु पनि हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा, सोक्सा, सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुग्लो, टेलो अनि झ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी कुन कुन ल्होहरूको ल्हासा, सोक्सा, सेसा पर्न गएको छ, हजुरहरूले राम्रोसँगले हेरेर, राम्रोसँगले बुझेर अनि सधैँ यसलाई याद राखिराख्नुहोस् होला, किनभनेदेखिलाई यो पर्मानेन्ट बस्ने गर्दछ। अनि यसलाई एकदमै जान्न अनिवार्य पनि छ। अनि यो आफ्नो यो ल्होको वर्ग अनुसार अनि यो आफ्नो बारहरू, ल्हासा कुनै पनि कार्यहरू, शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार, अनि पूजापाठहरू गर्न, धर्मको कार्यहरू गर्न हुने बार भयो, अनि कुनै कुनै पनि कार्यहरू सुरु गर्न नहुने बारहरू यो एकदमै जानिराख्नुहोस् होला। र यसैलाई हेरेर कतिवटा कार्यहरू गर्ने गरिन्छ। अनि भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पौनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि हजुरहरू भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ। र त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेघे अष्टमीको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहालेमा दीर्घायु, छेरिङ है, दीर्घायु हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको यो कपाल काट्ने दिन राम्रो रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। अनि अन्तमा अब हामीले फेरि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब कुनै पनि कार्य भन्दामा मैले अगाडि पनि भनिसकेँ कि अब अहिले यो ल्होनाक लागिरहेछ, कालो वर्ष लागिरहेछ। अनि यस कालो वर्ष लाग्दाखेरि चाहिँ कतिवटा विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित अनि बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र यसलाई अब हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरै बसेर सजिलो प्रकारले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, ल्हो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य अरू विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे।